अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
गाह्रो गाह्रो क्वेसन सोध्ने हो कि भनेर कुरा गरेर नि भर्खर।
किन बुवासँग कुरा सँगै हुँदाखेरि
ए बुवासँग कुरा गर्ने, बुवासँग त अब रमाइलो, आफ्नै बाउसँग कुरा गरे जस्तै लाग्छ।
हजुर हजुर हजुर।
कुरा गरेर हुन्छ, सबै कुरा सेयरिङ हुन्छ।
बुवालाई चाहिँ कतिको सहज लाग्छ बुहारीसँग?
एकदम त्यो के फरकै परेन मलाई, आफ्नै छोरी समान छ, छोरी नै हो, बुहारी पनि छोरी नै हो भने मैले छोरी नै हो सम्झेको छु।
हजुर।
राम्रो व्यवहार छ, के पनि मेरो के पनि आन्दाभुँडी सबै उनीहरूलाई थाहा छ, कहाँ पैसा छ कहाँ छैन, के छ, कहाँ ऋण छ, कहाँ दुःख छ कहाँ सुख छ, सबै थाहा छ, क्लियर छ, ट्रान्सप्यारेन्ट छ।
हजुर हजुर। के पनि लुकाउनु भएको छैन। भाउजू हजुरलाई चाहिँ जीवनमा के पहिला पहिला एउटा ससुरा होइन सासू भन्दाखेरि कस्तो भिजन आउँथ्यो अनि आफ्नो सासू ससुरालाई भेटिसकेपछिको भिजन कसरी परिवर्तन भयो?
मलाई कस्तो कस्तो थियो भने हामीले बिहा त बाहिर गरेको थियो नि त हामीले होइन, विदेशमा बिहा गरेको भयो।
हजुर हजुर
अनि बिहा गर्दाखेरि मेरो मम्मी बुवा आउनु पाउनु भएको थिएन होइन, यता मम्मी बुवा मात्रै आउनु भएको थियो, मेरो मामा बा आउनु पाउनु भएको थिएन।
हजुर
अनि मेरो बुवाले भनेको शब्द कहिले पनि बिर्सिनँ कि फोनमा अब आजदेखि तेरो दुईजना आमा दुईजना बाउ हुनेछ होइन, हामीलाई जस्तो व्यवहार गर्नु छ गर्छौ त्यस्तै व्यवहार उता पनि गर्नुपर्छ भनेको अहिलेसम्म त्यो मेरो बुवा त अहिले हुनुहुन्न, तर पनि यो कानमा गुन्जिरहेको छ कि।
हजुर हजुर।
अनि त्यो भएको भएर सायद त्यो सहज पनि भयो। अनि प्लस ड्याडीहरू पनि अब एकदमै त्यही अनुसारले सहजीकरण यताबाट पनि भयो नि त। त्यही भएर मलाई त केही आफ्नो घरमा बसेको र यता घरमा बसेको केही पनि फरकै लागेन कि सुरुदेखि नै त्यस्तो चाहिँ भएको थियो।
आफ्नो अरू होइन, उताको र यताको घर,
यताको
यहीँबाट
आफ्नो जन्म घर र कर्म घर अनि यसो भन्यो भने सजिलो सहज हुन्छ
है उता घर यता घर भनेपछि फेरि
उताको घर र यताको घर,
भन्दाखेरि आफ्नै भयो।
दुईतिर घर होइन।
त्यही भने
हजुरलाई चाहिँ होइन कि मतलब अब पहिल्यैदेखि देखिराख्ने हेर्नुहुन्थ्यो कि हुन्न थियो, मतलब ससुरा बाको पहिला पहिलाको कामहरू चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न?
किन नहेर्नु, किन नहेर्नु, हामी त 6 बजी अब ड्याडीहरूको प्रोग्राम युजली हप्तामा एकचोटि आउने, 6 बजी ठ्याक्क आउने। अनि 6 बजीभित्रमा हाम्रो किचनै बन्द भइसक्यो।
ए हजुर
खाना खुवाएर अनि ल अब यो नाटक गर्नुपर्छ फलानु जस ड्याडी र हरि अङ्कलको त्यो आउँछ ल कस्तो हिसी परेको मान्छे हेर्नुपर्छ तिमीहरूले भनेर खेल्न गए पनि यहाँ घरमा बोलाएर देखाउने हो हाम्रो त त्यस्तो छ।
है
मेरो मम्मी बुवा पनि त्यस्तै हुनुहुन्छ, हेर्नुहुन्छ।
हेर्नुहुन्थ्यो। हाम्रो दाइसँग लभ कसरी परेको थियो? मतलब उहाँले पहिल्यै के अरे तपाईँहरूको कुराकानी हुँदाखेरि मेरो बुवा उहाँ मदनकृष्ण भनेर भन्नुभएको थियो कि तपाईँले कति समयपछि थाहा पाउनुभयो?
होइन, यहीँ अब यहीँबाट नै थाहा त थियो नि, थाहा नै थियो।
ए हजुर।
म उठ्दिनँ कि म उठ्दिनँ,
ए होइन, के लुकीछिपी छैन हाम्रो पनि, होइन छैन,
होइन न केही कुरा छ कि होइन बा?
हाम्रो पनि त केही लुकीछिपी छैन नि ड्याडीको नभए जस्तै।
ए ओके।
त्यो पहिला नै थाहा थियो नि, त्यो त थाहा नै भएको कुरा। अनि अब यहीँ पनि प्रोग्रामहरूमा, कलेजको प्रोग्रामहरूमा देखिरहेको पनि हुन्थ्यो, त्यस्तो चाहिँ हुन्थ्यो। तर चाहिँ भन्नै पर्ने चाहिँ भएको छैन। अब सबैले सबै कुरा थाहा छ, अब के हो भन्ने हो होइन, त्यसो भने थाहा थिएन, त्यो चाहिँ थाहा थिएन।
यही ससुरा पर्छ भने थाहा थिएन। कस्तो अनुहारको कसो ससुरा पर्ने हो भने कन्फ्युज भयो नि। मै ससुरा पर्छ कि अन्दाज नहुने।
त्यो चाहिँ अन्दाज चाहिँ भएन, तर उहाँको क्वेसनको एन्सर चाहिँ यमनको बुवा ड्याडी हो भन्ने चाहिँ थाहा चाहिँ थियो नि त होइन, त्यो चाहिँ थाहा थियो।
त्यही त नि, त्यही त नि। तपाईँहरूको त लभ म्यारिज नै हो होइन?
हो,
मतलब फर्स्टमा घरमा कसरी कुरा गर्नुभएको थियो तपाईँले लभ परिसकेपछि होइन, कसको छोरा भनेर बुवा मम्मीलाई कसरी भन्नुभएको थियो?
सबैभन्दा गाह्रो पार्ने यही थियो होइन।
ए ओके हजुर।
अनि यो थियो, अब हाम्रो कुरा भइसकेपछि मैले चाहिँ मेरो बहिनीलाई समातेँ यो भन्नलाई होइन, यताबाट चाहिँ यता यमनको हाम्रो नन्दलाई चाहिँ समातेर दुईजना बहिनी बहिनीहरूलाई पहिला कुरा चुहाएको हामीले।
हजुर। कुरा चुहाएको बुवा बाबुसँग?
पहिला बुवाहरूलाई चाहिँ अब डाइरेक्ट कसरी भन्ने होइन, अब त्यो एउटा फेज पनि एकदमै गाह्रो रहेछ क्या, त्यो भन्ने त्यो एउटा थाहा दिन पनि गाह्रो रहेछ। अलिअलि त यमनले आफ्नै त्यो के के इमेल सिमेल त्यो गरेर देखाउ यता चाहिँ गर्नुभयो, तैपनि सबभन्दा पहिला भनेको चाहिँ यता पनि बहिनी उता पनि बहिनीलाई नै भन्यो हामीले।
पहिलोचोटि बुहारी देख्दाखेरि कस्तो लागेको थियो हजुरलाई, मनमा के कुरा आएको थियो बुवा?
पहिला मेरो इमेल एड्रेस थियो yermadankrishna@gmail.com थियो, hotmail.com थियो होला,
हजुर। हजुर।
पहिला
yermadankrishna@hotmail.com राखेँ। पछि त्यो छोरीले पनि yersarana@hotmail.com राख्यो, छोराले पनि राख्यो yeryaman@hotmail.com भनेर। हामी तिनजनाको स्पेसल थियो, यर कसै थिएन। पछि हेर्दै त्यो त yerrinku@hotmail.com राख्यो। कहाँ यो हाम्रो जस्तो कसले चोरेको यो भनेर होइन उनीहरू
त्यो यमनले नै बनाइदिनु भयो।
ए
चोरे पनि कहीँ गएर हिँड्छ, घरभित्रैको मान्छे हुनुहुँदो रहेछ होइन?
त्यो आफ्नै त्यो दालमै पक्यो।
दालमै पोख्यो त।
त्यही भएर
हजुर, अब मम्मीलाई चाहिँ कसरी सम्झिनुहुन्छ, सासु मम्मीलाई?
सासु मम्मी त अब स्विट हार्ट नै भयो नि। सासु मम्मीलाई कहिले पनि अब सासु मम्मी जस्तो नै फिल भएन, सबै कुरा सेयरिङ हुन्थ्यो। उल्टो त अब कति कुराहरू अब ड्याडीले यमनले गरेको चित्त बुझेन नि, दुईजना मिलेर बाउ छोराको कुरा पनि काट्थ्यौँ हामीले। कुरा पनि काट्थ्यौँ हामीले, हेर यो बाउ छोरा भनेर अब नर्मली पाइँदैन थियो नि त त्यो कुराहरू, चिजहरू हुँदैन थियो, हामी त गर्छौँ त्यस्तो।
ए हेर्नु त, मिली मिली कुरा काट्नु हुने रहेछ तपाईँहरूको। थाहा थियो कि थिएन हजुरलाई?
कुरा काट्ने भनेको कुरा गर्ने हो त, कुरा काट्ने कसैको एब्सेन्टमा कुरा गर्ने कुरा काट्ने हुन्छ, तर राम्रो कुरा काट्ने नराम्रो कुरा काट्ने,
हजुर।
पोजिटिभ चिजमा कुरा गर्ने कि नेगेटिभ चिजलाई कुरा गर्ने, अथवा नेगेटिभ चिजलाई पनि पोजिटिभ बनाएर कुरा गर्न सकिन्छ। नेगेटिभ भने पनि पोजिटिभ नेगेटिभ बनाउँछ, त्यो कुरा गर्ने कुनै यसमा डिपेन्ड हुन्छ। तर यिनीहरूले मेरो नराम्रो कुरा गरेन होला भन्ने मलाई लाग्छ, किन नराम्रो कुरै छैन मेरो।
है।
मैले आफूले जिन्दगीमा साह्रै जोगाइराखेको छु।
हजुर।
म जहाँ खान जान्नु, जे पायो व्यवहार गर्दिनँ, म गर्दिनँ भनेर बसेको छु, म जे पायो म गर्दिनँ भनेर आफूले आफूले सम्झाएर हिँडिरहेको छु।
त्यो चाहिँ
त्यसरी ठिकै भएको छ कि छैन।
कस्तो थियो बुवा मम्मीको रिलेसन, मतलब कतिको झगडा गर्नुहुन्थ्यो कि हुँदैन थियो? अनि त्यसपछि हजुर।
यता बुवा मम्मी कहिले देखेछन् झगडा गरेको?
हजुर।
कहिले देखेन, कहिले कहिले पनि देख्नु नै परेन भनेर भनौँ न, त्यस्तो हुनुहुन्छ।
हजुर।
अनि एकछिन भन्नु न, एकछिन त्यो झगडा कुरा।
झगडा नपरेर त्यसरी त्यो मेरो मिसेसले तपाईँले त के नुन नपरेर खुकुरी खानु, नुन चलाउनु खुकुरी खाएको छु, मिठो नमिठो के भन्दैन, ठुलो अनुसुईँ केही कुरा पनि गर्दैन, भोलि कहीँ प्रोग्राम छ भने तपाईँले फोनमा गरेर थाहा पाउनुपर्छ मलाई, के छैन, तपाईँ एकछिन नबोलाउनु न हामी भनेर प्रस्ताव गरेर मेरो मिसेसले, हामी बोल्दैन नबोलाउँ भने ल भनेर भने मैले।
हजुर।
अनि 3 दिनसम्म बोलेन भने
ए बोल्नु भएन के पनि बोल्नु?
आफै प्लानिङमा।
खाना उसले पकाएर राखिदिन्छ, म खुरुखुरु खान्छु, यसो मुखै नहेर्ने आफ्नो कसैको दुईजनाकै उनी अफिस जान्छ आउँछ, म पनि अफिस जान्छु। त्यसरी त्यो पछि 3 दिनपछि उकुस मुकुस ब्रस ओहो भेरी गाह्रो हो भने अनि पछि हाँस्यो दुईजना। झगडा नपरेर झगडा पार्नु खोजेको पनि भएन।
त्यही पनि भएन है।
एकजना साथीले कविता लेखेको थियो, दुःखलाई दुःख नभएर दुःख भऱ्यो कि
हजुर।
ए दुःख भएको
दुःखलाई दुःख नभएर दुःख है। हजुरहरूको पहिल्यैदेखि नै त्यस्तै थियो, कहिले झगडा नपर्ने, कहिले कि सानो सानोमा पछि भर्खर भर्खर बिहे हुँदा चाहिँ कतिको पर्थ्यो?
झगडा परेको छैन, झगडा त्यो सानो थास जस्तै हुन्छ, सानो थास जस्तै हुन्छ।
हजुर।
त्यो स्वाभाविकै हो त्यो। हामी फरक फरक नेचरको मान्छे छौँ सबैजना।
हजुर।
कुन्नो कुन्नो पानी मुन्नो मुन्नो चार, सोच्ने एङ्गल, हेर्ने एङ्गल, बुझ्ने एङ्गल फरक हुन्छ। हाम्रो त्यस्तो पनि थियो। साधारण अन्डरस्ट्यान्डिङ साह्रै राम्रो थियो, अन्डरस्ट्यान्डिङ साह्रै राम्रो थियो।
हजुर।
त्यसले गर्दा केही त्यो सम्झिन लायकको अप्रिय खालको त्यो केही भएन।
हजुरहरूको पहिलो भेट याद छ बुवा, कस्तो थियो?
याद छ नि, पहिला 26 सालमा म त्यहाँ सञ्चयकोषमा काम गर्थेँ। पहिला 23 सालदेखि काम गरेको। 26 सालमा त्यहाँ नयाँ स्टाफहरू भर्ना गऱ्यो। भर्ना गरेर 40जना भर्ना गऱ्यो, 40जना भर्ना गऱ्यो। थुप्रो दिन आएको थियो 4-500मा। 40जना आएको, केटीहरू को आएको छ आफूले बिगारेको थियो नि, केटीहरू कतिजना छ को को रहेछ हेर्नु मन लाग्यो। तर त्यो लिस्टमा हेरेर 6जना चाहिँ केटी रहेछ, 6जना केटी रहेछ होइन। अनि 6जना केटीहरूको अनुहार कस्तो कस्तो हेर्न मन लाग्यो। अनि त्यो सेक्सन सेक्सनमा गएर सेक्सन गएर यो फलानु केटी यो रहेछ, फलानु केटी यो रहेछ, सबै हेरेँ। अनि त्यहाँ त्यो पुण्डरी भन्ने एउटा केटी थिएन त्यहाँ। त्यो हेरेँ, पुण्डरी भन्ने केटी थिएन। यसो हेर्छु, पुण्डरी आउनु भएन भने गइसक्यो होला, फेरि खोज्नु जान्छु, त्यो आउनु भएको छैन भन्छ। पछि थाहा भयो पुण्डरी भन्ने केटा रहेछ।
अनि नाम नै केटी जस्तो थाहा लागेको सुन्दरी।
पुण्डरी सुन्दरी रहेछ नि, पुण्डरी सुन्दरी सुन्दरी रहेछ, केटी खोजेको अर्को मान्छे छ।
भनेपछि के उमेरमा बाले केटीहरू को को कस्ता कस्ता छन् भनेर हेर्नु चाहिँ हुन्थ्यो।
त्यो पहिला क्याम्पसमा पढ्दाखेरि केटीहरूले घेरा लगाएर बसेको थियो मलाई।
ए हो, हजुर।
म गीत सित गाउँथेँ, हाँसाएर गोर्की हाँसिरहन्थ्यो, हँसाएको होइन भोलि आफै हाँस्थेँ। त्यहाँ गीत टन्नै बसिन्थ्यो। अनि अर्को मेरो साथीहरूले त्यहाँ बस्नु सक्दैन, अनि यहाँ ध्यान तानाले उता हेराउँदै त्यो गरिरहन्थ्यो। त्यस्तो पनि दिन्थ्यो। तर सबै कसैलाई मैले दुर्व्यवहार गरेको छैन। सबैले मलाई एकदम पोजिटिभली हेर्थ्यो। त्यो पनि रमाइलो थिएँ, खुसी लाग्छ त्यो सम्झँदाखेरि पनि।
है।
सबैप्रति सम्मान छ मेरो।
आजको दिनमा तपाईँले आमालाई सम्झिँदाखेरि चाहिँ के कुरा बढी याद गर्नुहुन्छ, के कुरामा चाहिँ बढी आमाको ठ्याक्कै याद आइहाल्छ?
धेरै याद आयो, निकै निकै रहन्छ, धेरै बिरामीहरू सम्झिन्छ। अन्तिम पछिल्लो कुरा पनि हो, पहिला पहिला कुराहरू सम्झिन्छ, तर यता लाइन बढी पेल्छ मलाई।
यही सम्झना स्वरूप होला अहिले भर्खर पनि तपाईँको एउटा गीत आएको छ पहाडको मलाई, सायद आमा नहुँदाखेरिको क्षणलाई सम्झिनुहुन्छ होला है, पहाड जस्तै लाग्छ होला।
पहाडै हो यो, गाह्रो छ जिन्दगी। श्रीमती भनेको घरको प्राण रहेछ। उनीहरू छ त घर छ, उनीहरू छैन घर छैन। पहिला पहिला बाहिर जाँदाखेरि घर जान हतार हुन्थ्यो, घर आउँथेँ। अब चाहिँ उज्यालोमा खै घर फर्किनु मलाई बाहिर बाहिर कतै गएर गएर बस्नु, कतै काममा बिजी हौँ जस्तो लाग्छ। उनीहरू छोरा बुहारीहरूले अमेरिका जस्तो ठाउँमा छोडेर आयो यिनीहरूले, त्यसले मेरो लागि ठुलो राहत हो। नत्र म त गाह्रो हुन्थ्यो मलाई। परिवारको स्वाद लिन पाएँ मैले। त्यो हिसाबले अर्कै लकी छु म धेरै धेरै लकी छु। याद आइरहन्छ।
कहिलेकाहीँ शून्य महसुस हुन्छ होला बुवा, कहिलेकाहीँ घर शून्य महसुस।
सुन्दैन महसुस हुन्छ। त्यो गीतमा मैले पहाड हो मलाई यो उमेर काट्नु दिनेश अधिकारीले लेख्नुभएको थियो। मलाई तपाईँले सम्झेर एउटा गीत लेखेको छु, मैले गाउनुहोस् यो भनेर दिनुभयो। यिनीहरू आफैले मिलेको रहेछ, मैले गाएँ, राम्रो पनि भएको थियो। अर्को मान्छे गीत गाएपछि यो सेन्टिमेन्टल गीतमा, इमोसनल गीतमा यो गीत भएको छ, राम्रो भएको छ। त्यहाँ हरि लम्सालले ल्याइराख्नुभयो। त्यहाँ डायलगहरू छ बिचमा, त्यो डायलगहरूलाई त्यो डायलग त्यहाँ त तपाईँले लेख्नुभएको भन्छ होइन, दिनेश अधिकारी यो गीत मैले खालि स्वर र त्यो फिल्म बाहेक के छैन त्यसमा, अरू लेख्नुभएको छ भन्छ, त्यसले पनि लेख्नुभयो।
हजुर। त्यो गीतमा जस्तै तपाईँले जस्तो बेला बेलामा आमा आइराख्नुहुन्छ, याद गर्नुहुन्छ नि, त्यस्तै अहिले रियल लाइफमा चाहिँ कहिलेकाहीँ साइडमा आमा बस्नु भएको या होइन यो त कल्पना मात्रै हो, त्यस्तो भएको छ कि छैन?
कति कति
अहिले पनि हुन्छ त्यस्तो?
हुन्छ। त्यो मैले त्यो उसपछि मेरो मिसेसको मृत्युपछि मैले गीतहरू ल्याएको थिएँ। मैले सम्झिनँ।
बालाई कुन कुन बेला चाहिँ अलिक बढी यस्तो भावनामा डुब्नुहुन्छ कि हुन्न, मतलब भावनामा भन्दा नि होइन, कुन बेलामा चाहिँ अलिक एक्लै महसुस आफू हुँदा हुँदै नि एक्लै महसुस गर्नुहुन्छ कुन बेलामा?
जे पनि यस्तै छु।
तर अब देख्ने त त्यसरी देखिँदैन होइन, अब हुन त मिस त भयो होला ड्याडलाई, अनि मिस भइरहेको चाहिँ हुन्छ।
हजुर।
तर अब घरमा चाहिँ एक्लै बस्नु चाहिँ अलि गाह्रो गाह्रो मन हुन्छ, अनि सधैँ एक न एकजना चाहिँ भइरहेको हुन्छ हामी। अनि त्यही हो, गाह्रो त गाह्रै हुन्छ। अनि तर हामी कुरा गर्छौँ मम्मीको, मम्मी मम्मी बाबै त्यस्तो हामी पनि कुरा गर्छौँ।
हजुर।
कसो भने कतिपय कुराहरू चाहिँ कुरा गर्नु हुँदैन, झन् सम्झिन्छ हुन्छ होइन। हामी चाहिँ कुरा गर्नुपर्छ भन्छौँ क्या, सानो सानो इन्सिडेन्टहरू पनि कुरा गर्छौँ।
होइन।
मम्मी बाबै यो भन्थ्यो होला, मम्मीले यसो भन्नुभएको थियो नि थाहा ड्याडी भनेर कुरा गर्छौँ हामी होइन। त्यस्तो त्यस्तो त्यसरी चाहिँ अगाडि ल्याइरहेको छ। त्यो ल्याइराख्दाखेरि सहज पनि, जस रमाइलो पनि हुन्छ नि, त्यो मेमोरिजहरू रिकल गर्नु भनेको त रमाइलो पनि हुन्छ नि होइन।
हजुर। कहिलेकाहीँ यसरी कुरा गर्दा गर्दै बुवा रुनु भएको छ कि छैन?
अब त्यस्तो सेन्टिमेन्ट त भइरहेको हुन्छ, तै पनि कुरा गर्छौँ हामी, किनभने रुवाउनलाई होइन कि त्यो छ नि मेमोरी जुन छ नि त्यसलाई चेरिस गर्नलाई के, जस सम्झेर होइन, जस अब त्यस्तो चाहिँ कुरा गर्छौँ।
सम्झ ए
इभन हामी मम्मी चाहिँ बित्नु हुँदाखेरि यहाँ गरुड पुराण भन्दा नि मम्मीको बारेमा मात्रै कुरा गरेर बिताएको थियौँ क्या हामीले यहाँ।
हजुर।
हरेक चिज एभ्री स्टेप मम्मीको अब आफ्नो मान्छे आइरहनु भयो, यहाँ कतिजना आउनुभयो, अनि पुरानो पुरानो कुराहरू सोध्ने होइन, त्यस्तो त्यस्तो चिजहरू गर्ने, त्यसरी चाहिँ कुरा गरेर बिताएको थियौँ क्या हामी। त्यो भनेको अब मम्मीसँग पनि सम्झनामा अब ठाउँ ठाउँमै छ कि घरको कुना काप्चा सबैतिर नै मम्मी चाहिँ अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ। त्यो त्यस्तै छ।
मैले लेखेको गीत छ मैले, रातभरि तिमीसँग मैले कुरा गरेको गरेै थिएँ, रातभरि तिमीसँग मैले कुरा गरेको गरेै थिएँ, सँगसँगै हेरौँ भन्दै थियो किनकि अहिले म परै थिएँ, बिउजेर हेर्दा पो चाल पायो सपना रहेछ त्यो, तिम्रो मिठो सपना रहेछ त्यो।
हजुर।
भित्तामा हेर्दा मजाले तिमी हाँसिरहेकी देखेँ, भित्तामा हेर्दा मजाले तिमी हाँसिरहेकी देखेँ, जता जता जान्थेँ उतै उतै मलाई हेरिरहेकी देखेँ, दोहोऱ्याइ हेर्दा पो चाल पायो तस्बिर रहेछ त्यो, तिम्रो तस्बिर रहेछ त्यो लेखेर।
तस्बिर हेर्दै आमासँग कुरा गर्नुहुन्छ?
कहिलेकाहीँ कहिलेकाहीँ गर्छ। म त्यो हिजो धेरै औषधि खाएको छु क्या, मलाई त्यो
खानु परेको छ, खाएको भनेको खानु पर्यो ड्याडलाई।
खानु परेको धेरै खानु परेको प्रोस्टेटको, हार्टको, पार्किन्सनको विभिन्न औषधि खानु धेरै औषधि खाएपछि साइड इफेक्ट पनि गर्दो रहेछ। मैले त्यो घरमा त्यो अब आफू सुतेको सिरकभित्र मुसा फुर्र भइरहेको देखेँ,
ए हजुर।
हलुसिनेसन हुन्छ होइन।
कर कर गरेको पनि देखेँ, कसो मुसा यसो छैन, त्यही मुसा आएछ, यसो चलाएर मुख चलाएको धुवा अनुहार टाउकै देखेँ, त्यो कोही छैन। त्यो डर लाग्यो, यसो तपाईँ हेलुसिनेसन भएछ भने
हजुर।
मलाई डर लाग्यो क्या, घरमा छिर्नै डर लाग्यो।
ए हजुर। ए
बेला उयो बाहिर नआएको बेलामा मलाई एक्लै बस्नु डर लाग्यो। पछि जब त्यो डक्टरले तपाईँलाई हेलुसिनेसन भएको तपाईँलाई इल्युजन हुन्छ, भ्रम हुन्छ यो, त्यो भनेपछि मैले स्वाट्टै मैले त्यो जितेँ। सुतेकै छैन, पर हल्लिने, ढोकामा ढोका खोल्ने खोल्ने भने खोल्ने पनि हुने।
ए
अब त्यो मलाई डर लाग्थ्यो, हेलुसिनेसन हो, तपाईँ इल्युजन के पनि भन्ने त्यसरी डर लाग्थ्यो।
Not real, त्यो चाहिँ मात्र हो, औषधिको साइड इफेक्ट हो भन्नुभएको थियो, जित्नुभयो उहाँले।
मैले जितेँ त्यसलाई, पछि इन्जोय गरेँ। हल्यो कस्तो हल्यो भनेर, के भयो हल्यो भ्रम हो भनेर जितेँ। औषधि नै खाएन मैले। मन पनि बलियो हुनुपर्छ, आत्मबल बलियो हुनुपर्छ।
मन पनि बलियो हुनुपर्छ है।
जसले पनि भनेको आत्मबल बलियो छ मेरो, हातमा बल छैन के हाल्नु।
यो घरमा बस्न थाल्नु भएको चाहिँ कति भयो?
भयो 12-13 वर्षै भयो,
13 वर्ष।
14 वर्ष हुनु लाग्यो।
14 वर्ष हुन लाग्यो ल साँच्चै नै। हामी उताबाट आएदेखि अनि मम्मीको जुन सर्जरी भइसकेपछि यहीँ घरमा आउनुभएको थियो, अनि यहीँ 14 वर्षै भयो, 14 वर्ष भयो।
यो घरको कुन कुन कुनामा कता कता जाँदा चाहिँ बढी आमा याद आउँछ?
यहीँ छु, यहीँ यहीँ कहाँ कतै छैन, पाइल नटेकेको।
हो?
सिँढीमा पाइल टेकेको छैन होला, भुइँमा भित्तामा पाइल टेकेको छैन, भुइँमा कतै खाली छैन, कतै खाली छैन।
हजुर।
हजुरलाई चाहिँ बढी के कुरा याद आउँछ मम्मीको? के भनिराख्नुहुन्थ्यो हजुरलाई?
मम्मी हुँदाखेरि मम्मी चाहिँ एकदम म्यानेजमेन्टमा एकदम पर्फेक्ट के।
हजुर।
मम्मी हुँदाखेरि चाहिँ हामीले मम्मी सन्चो छैन बेडमा बसे पनि मम्मीले अराएको काम मात्र गर्ने हो कि, सजिलो होइन, सबै म्यानेज गरिदिने अनि त्यो मात्र गरिदिने। अहिले हरेक पाइलामा मलाई पनि मिस हुन्छ क्या।
हजुर।
किनभने ए मम्मी भइदिए कस्तो सजिलो हुन्थ्यो, ए फेरि आफूले गर्नु पऱ्यो भनेर जस्तो छ नि, त्यस्तो टाइपको त्यो चाहिँ एकदम पाइलै पछि हुन्छ। किचनमा गयो किचनकै त्यो कुरामा हुन्छ, भइरहेको हुन्छ त्यस्तो एकदम। आइया।
बुवा छोरामा चाहिँ के के कुराहरू, के के कुराको गुण मिल्छ? यमन दाई र मदन बाको के के कुरा मिल्छ?
धेरै नै मिल्छ मिल्न त। अब गीत सङ्गीतको क्षेत्रमा मिलिहाल्यो होइन, दुईजना गाउने गर्ने त्यो मिलिहाल्यो, धेरै कुरामा मिल्छ।
हजुर।
अब अरूले स्वर पनि मिल्छ भन्नुहुन्छ, तर मलाई स्वर चाहिँ मिल्छ जस्तो लाग्दैन, टु डिफ्रेन्ट तर नाइस। उहाँ दुईजनाको स्वरको त फ्यानै हो म चाहिँ।
त्यो चाहिँ यो भने त्यो गीत गाउने बेलामा खास खास कुरा काट्यो, कुरा काट्यो गीत गाउँछ।
हजुर।
अनि लास्टमा मैले तपाईँ म गएपछि तपाईँले पनि एउटा कुरा काट्नुहुन्छ, त्यो यमनको स्वर ठ्याक्कै बाउ छ भनेर भन्नुहुन्छ, जान्छ मान्छे हाँस्छन्। त्यो फैल्यो कि त्यो फैल्यो। अनि जसले पनि कुरा गर्छ सुन्दै नसुन्दै भने तपाईँको बाउ छोराको स्वर त एउटै छ भनेर भनिरहेको छ। मिल्यो भने अँ गरेपछि म के पनि भन्दिनँ, तर स्वर फरक छ। जस्तै परानमा गीत गाएको छु मैले सुरुमै, जन्ती जन्ती कता गए खै भने अनि त्यो सुरुको गाएँ।
हजुर। हजुर।
अनि पछिको अन्तरमा गाउँदाखेरि त्यो मेरो निन्द्रा पुगेको थिएन, त्यो जाँदाखेरि दम पुगिरहेको थियो नि त्यो गाउँदाखेरि।
हजुर।
त्यो अगाडि चाहिँ पहिला रेकर्ड गरेको थियो, रेकर्ड भयो त्यो दम, अनि गाउँदाखेरि दम पुग्यो भने स्वर अलिक कमजोर भयो। अन्त यमनलाई गाउनु लाग्यो। यमनलाई भने मेरो लिपमा यमनको स्वर गर्दाखेरि मेरो स्वर त कल्टो थियो नि पहिला, फेरि त्यहीँ बजेको थियो।
हजुर, हजुर।
त्यतिखेर आउँदाखेरि त्यहाँनिर फरक देखिन्छ, अल्मलिन्छ,
हजुर।
सेम चाहिँ छैन, सेम चाहिँ लाग्दैन हामीलाई चाहिँ, एउटै पन चाहिँ आउला तर सेम चाहिँ लाग्दैन।
पन मिल्छ, पन सेम छ, पन त आउँछ। छोरीले गाउँदाखेरि मेरो पन आउँछ।
जीवनमा साथी र जीवनसाथीको को साथ चाहिँ कतिको पाउनुभयो बा हजुरले?
मैले दुवै पाएको छु, म धेरै पाएँ, भाग्यमान छु। मेरो मिसेस जस्तो मलाई बुझ्ने, मलाई गहिरिएर बुझ्ने श्रीमती पाएँ मैले। त्यसबाट मैले धेरै प्रगति नै गर्ने मौका पाएँ, प्रगति नै भएको जस्तो लाग्छ मलाई। अरू साथी भन्नु हरिवंश, अरू साथीहरू पनि राम्रा छन् सबै मेरा, अहिले पनि भेट हुन्छ। अब त्यसमा पनि हरिवंश जस्तो साथी पाउनु मेरो लागि ठुलो भाग्यको कुरा हो। यो चाहिँ मेरो अभिन्न अङ्ग हो। म उसको नाम लिँदाखेरि म इमोसनल हुन्छु। म हरिवंशको ऊ नभएको म यति अगाडि आउन सक्दिनँ, आजको दिनसम्म आउन सक्दैन थियो होला। उसले मलाई एकदम अनुसन्धान गर्छ। मलाई त्यो गाह्रो बेलामा, एकदम गाह्रो बेलामा अरूलाई पनि काम लाग्ने मान्छे हो हरिवंश भने। म काम लाग्दैन कसै गयो म त्यहाँ अरू बस्छु, उसले रसुल भरिहाल्छ। मेरो लागि त अझ विशेष गर्छ। त्यो छोराछोरी सानो बेलामा छोरीलाई सोधेँ मैले, के अरे हामी मम्मी ड्याडी मऱ्यो भने के गर्छ? हरि अङ्कल छँदैछ नि भन्थ्यो। त्यस्तो पर्ने
तपाईँहरूलाई पहिलाको दिनहरू सम्झिँदाखेरि आजको यो दिनसम्म साथमा भइन्छ भन्ने त्यो लाग्थ्यो पहिलाको पहिला पहिला?
लाग्थ्यो, हुँदैन होला कि अरू चाहिँ सबै एकमा हुँदैन भन्थ्यो, त्यो भएको छ हाम्रो।
त्यही त, सबैजनाले अब यत्रो मिल्दो जोडी देख्दाखेरि त्यो पछि तिमीहरू छुट्टिन्छ, झगडा पर्छ त्यस्तो भनेर भन्नुहुन्थ्यो होला नि, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो?
कुरा गर्थ्यो मान्छे, कुरा गर्थ्यो, त्यसो हुन्छ होला भन्ने भन्थे। हुने केही सिन्ड्रोमै थिएन, मैले केही नजाने काम गरेको थिएन, हरिवंशले केही मलाई नजाने गरेको थिएन। उसले मलाई पुरा समझ आएको थियो। मलाई उसले दाइ सम्झेको छ, उसले साथीसँग ठाउँमा साथी सम्झेको छ, पार्टनरको ठाउँमा पार्टनर सम्झेको छ। मलाई दुःख पर्दा उसले पनि आएको हुन्छ, उसलाई पर्दाखेरि मन नगएको होला कतिपटक, त्यो मैले थाहा दिँदैन आज।
हरिङ्गलले चाहिँ अलि थाहा दिनुहुन्न हो, गाह्रो
थाहा दिएन।
त्यही पनि कुरा ल्याउँथ्यो होला नि त मान्छेहरूले होइन, झगडा पारिदिनको लागि त हरिले यस्तो भन्यो उस्तो भन्यो भन्दै कुराहरू ल्याउँथ्यो कि ल्याउँदैन थियो हजुरसम्म?
होला भनेर।
त्यसो हुँदैन थियो, साधारण कुरा हुन्थ्यो।
ल्याउँदैन थियो।
हरिको यस्तो तिम्रो यस्तो भन्ने कुरा हुन्थ्यो, तर कुनै पनि त्यो तोडफोड गएको त्यस्तो कडा नेगेटिभ थिएन।
झगडा परेर कति दिनसम्म नबोलेको दिन, कति दिन नबोल्नु भएको छ हरिदाईसँग?
कुनै पनि दिन छैन
कुनै पनि दिन छैन।
कुरा गर्ने। हिजो कम कुरा हुन्छ, फोनमा कुरा हुन्छ।
हजुर।
त्यो बुटोल गयो, बुटोलमा छु दाइ भन्छ, मैले उता आइरहेको छु, दाङमा छु भनेर अस्ति कुरा गरेँ। अब काम कम छ हाम्रो, काम कम भने मर्च जानु बाँकी छ। हरेक तिहारको लक्ष्मी पूजा मर्च जाँच पूजा गर्छौँ हामी। हरेक दिन फोन कुरा हुन्छ फोनमा।
भेटघाट चाहिँ कतिको हुन्छ अहिले?
हुन्छ। पहिले पहिले जस्तो दिनका दिन बिहानै धेरै बिहान गइन्थ्यो, अब चाहिँ अलिक कम छ। त्यो पनि फोनमा भेटघाट हुन्छ, कुनै पनि सरसल्लाह लिनु कुरा हुन्छ। त्यति मेन्टेन भयो भने जिन्दगी पुग्छ मेरो।
है।
कहिलेकाहीँ जस्तो तपाईँहरूको त अब तपाईँ एउटा अभिभावक त हुनुहुन्छ, हरेक कलाकारहरू सब जन्मिँदै गर्नुभएको कलाकारहरूलाई चाहिँ तपाईँ एउटा मार्गदर्शन पनि हुन्छ तपाईँहरू होइन, म अजोडिने। कहिलेकाहीँ लाग्छ त्यो पुरानो कुराहरू सम्झँदा अझै पनि त्यही खालको लेभल भइदिए भए, त्यही खालको त्यो इनर्जी भइदिए भए अझै धेरै काम गर्न सकिन्थ्यो होला, अझै केही चाहिँ नयाँ अब आउने दर्शकहरूलाई अथवा अब आउने कलाकारहरूलाई पनि प्रेरणा बन्न सकिन्थ्यो होला, त्यस्तै खालको एक्टिभनेस त हुनुहुन्छ नै, यद्यपि तैपनि त्यो खालको इनर्जी चाहिँ भइदिए भए, शारीरिक अवस्थाले त्यो खालकै शक्ति दिएको भए चाहिँ अझै के गर्न सकिन्थ्यो, कहिले काहीँ सोच्नुहुन्छ?
हुन्छ नि, एकदम हुन्छ। पहिले पहिले जस्तो बलियो भएको पहिले पहिले त हामी त्यो विज्ञापन ड्रामा देखाउने देशभरि जान्थ्यौँ। त्यो स्पिकर ठुल्ठुलो स्पिकर चाहिँ आफै बोकेर जान्थ्यो त्यहाँ। त्यहाँ यसो बसमा जाने ओर्ल्यो, ओर्लेपछि त्यहाँ हामी क्लबको अध्यक्ष, उहाँ कल्चर सदस्य, उहाँ चाहिँ के के भनेर त्यहाँ भनिरहेको हुन्छ। यो सामान त्यहाँ पुऱ्याउनु पऱ्यो भने ए त्यो कोही कल्चर सदस्य खै भनेर भन्छ। त्यो कल्चर सदस्य खोज्नु हामी त्यहाँ आफै बोकेर लग्थ्यौँ भित्र। त्यो सेटिङ बोकेर लग्थ्यौँ हामी, ड्रामा पछाडि हुन्छ नि सेटिङ, त्यो सेटिङ फोल्डिङ सेटिङ बनाइराखेको थियो, आफै आफै बोकेर त्यो आफै राखिसक्यो त्यहाँ। त्यो बल छैन अब, अहिले यसो हिँड्नै गाह्रो छ मलाई। बल नभए पनि मैले अघि पनि भनेँ त्यहाँ, अब अहिले शरीर त त्यो थोत्रो एसी जस्तै भुइँ घर घर छैन, घर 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 बिग्रेको मेसिन जस्तो अब शरीरमा त्यस्तै भएको छ, घर घर।
है।
दुःखहरू पनि धेरै भोग्नुभयो, सफलताहरू पनि त्यतिकै पाउनुहुन्छ, मान सम्मान प्रतिष्ठा पनि पाउनुहुन्छ। यो आजको दिनसम्म आउँदाखेरि बुवा जीवनलाई कसरी सोच्नु भएको छ, कसरी लिनुहुन्छ?
जीवन सङ्घर्षै हो जीवन भनेको। जीवनमा कुनै पनि मान्छेमा पूर्णता हुँदैन, कुनै मान्छे अभावहरू भइरहन्छ, अभाव भइरहन्छ, कुनै चिजको कमी हुन्छ। कमी कमजोरी भयो भने नहेप्ने, अरूलाई उसलाई सहयोग गर्ने, कसैमा बढी छ भने त्यो घमण्ड नगर्ने, त्यो मिलेर काम गऱ्यो भने राम्रो हुन्छ। मिलेर काम गर्यो भने असाध्यै गाह्रो रहेछ। दुनियाँ हेऱ्यो होइन, त्यो मिलेकै होइन त्यहाँ मिलेको होइन। हामी चाहिँ मिलेर काम गरिरहेको छौँ। हामी त्यो मेरो साइकोलोजी हरिवंश एकदम बुझ्छ, हरिवंश साइकोलोजी म एकदम बुझ्छु। उसले यो चिज भन्यो उसले मन पर्दैन, मैले यो भन्यो उसलाई मन पर्दैन, यो सब एकले अर्को बुझिरहेको हुन्छौँ। त्यसले गर्दा त्यसलाई म्यानेज गरेर काम गरेपछि कुनै झगडा पर्दैन।
झगडा त त्यसो भए ससुरा बुहारीको पनि झगडा त परे छैन होला त्यसो भए, कि परे?
कहिले कहिले आँटै गर्दैन भने।
छैन।
ओके,
भाउजू जस्तो बुवालाई थाहा नदिकन दाइसँग झगडा गरेको चाहिँ छैन छ?
त्यो त धेरै होला।
छैन, त्यस्तो कुरै झगडै गर्नु पर्दैन हामी। झगडा भनेको सानोतिनो कुरा कि अब त्यो यो रुमाल सुमाल यताउता मिलाउने, कोठा मिलाउने, त्यति कुरा मात्र हो। अरू कुरामा खासै के त्यो गर्नुपर्ने, झगडा गर्नुपर्ने भन्ने छैन। सानोतिनो त्यो नर्मल हुन्छ।
है।
त्यो कुरा त अब ड्याडीलाई पनि भन्न भने अब ड्याडी चाहिँ कस्तो भने एकदम चिटिक्क देखिराख्नु भएको छ नि होइन, अब यस्तो गाह्रो छ, जिन प्यान्ट लाएर फोन फेरि यहीँ राख्नुपर्ने कि, यहीँ पकेटमै राख्नुपर्ने, यहाँ राखेर हुँदैन,
ए
फोन दियो कि दिएन भने
सकि नसकी।
ए
अनि यो कुरा
फोन ल्याएर बसिरहन्छ, फोन ल्याऊ माग्नुपर्छ भने
ए
होइन, म चाहिँ अब बस्नुपर्छ, फेरि निकाल्नु पऱ्यो होइन, म बोकिरहेको छु भन्यो, अनि मसँगै भइरहेको छु नि त, अब बिर्सिन्छ सिर्सिन्छ
मेरो
हजुर हजुर।
मेरो मुटुको।
मुटुको टुक्रा खै।
ए
अनि हामीले ड्याडीको मुटुको टुक्रा न भनेर दिन्छौँ कि हामी त्यस्तो कुरा गर्छौँ।
ए
त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ हुने। अनि ड्याडीको चाहिँ कस्तो नि, जहिले पनि लुगा लाउने मात्र होइन, लाएर फुकालिसकेपछि त्यो मैलो होस् कि धोइलो होस् पट्टाएर राख्नुहुन्छ होइन। अनि कहिलेकाहीँ एकदम फोहोर भेटिन्छ कि धुनुपर्ने लुगा ठ्याक्क हुन्छ, अब सुकिलो होला भनेर बस्छ नि, यी ड्याडी कस्तो मैलो लुगा पट्टाएको, त्यस्तो त्यस्तो कुरामा चाहिँ भनिराख्नु पर्ने।
ए पट्याएर भेटिन्छ। बच्चा। ए
त्यो लुगा फुकाएर बाहिरबाट लुगा फुकाएर सोफामा राखेँ, सोफामा राखेँ। यहाँ भन्नु चाहिँ छोराले ड्याडी किन अनि हो त दराजले बनाइराख्नु पऱ्यो भने किन भनेर लुगा त्यो सोफामा राखेँ, आफू दराजमा बस्नु पाइन्छ।
त्यस्तो त्यस्तो के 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 त त्यो कोही कुनै मिनिङै नलाग्ने कुरा पनि त्यो
रमाइ
लजिक गरेर रमाइलो।
होइन, त्यस्तो त्यस्तो कुरा मात्रै गराउने, अरू त के पनि छैन।
है।
यमन दाइले चाहिँ कहिलेकाहीँ बच्चा कुरा यो सम्झिनु होला, पिट्नु परेको पऱ्यो नि दाइलाई चाहिँ, यमन दाइले चाहिँ पिट्नु परेको पऱ्यो नि कहिले?
आफै पनि पिटाइ खाएको छु, उसलाई पनि पिटेको छु मैले।
ए हो,
त्यो 23 दिन चाहिँ 23 दिनसम्म अफिसै नगएर स्कुल नगएको थियो।
स्कुल नगएको रे,
23 दिनसम्म स्कुल नगएको, 23 दिन।
ए नगएको,
अफिस स्कुल नगएर मैले कुटिरहेको छु एक दिन,
स्कुल नगएर
ए
एक दिन दुई दिन हो, 23 दिन स्कुल नगएर त।
अनि के गरेर ड्याडी भन्नु न, पिट्दाखेरि के गरेर?
पिटेर दुईजना पिटेर त्यो तिनचोटि हात रोक्यो, छोरो ठुलो भएछ।
ए
त्यसपछि चाहिँ छोरो ठुलो भएछ भनेर बुझ्यो। ए
ओके, यो अलिकति यो सम्झना आयो कि त्यो चटक्क परेको घरमा बस्नु, यहाँभन्दा अगाडि त 12 वर्षभन्दा अगाडि त अर्कै घरमा बस्नुहुन्थ्यो, उहाँ बस्नुहुन्थ्यो, त्यहाँ छोडेर यहाँ आउनुभयो।
कमल पोखरी बस्छ म।
यति राम्रो ठाउँ पहिलेदेखि नै यो थियो कि अथवा कसरी किन्नु भएको थियो यो घर, के थियो बुवा?
त्यहाँ पहिला त्यो मेरो हाउसिङमा घर एउटा पुरानो गर्नु पनि किनेको थिएँ।
ए हजुर।
त्यो घर हेर्न गएको, घर हेर्न असाध्यै मन पऱ्यो, यस्तो राम्रो। तर सहरको घर त अलि सिम्पल हुन्छ नि, त्यतिको त्यो सबै फर्निचरहरू पनि त्यतिको तल्केको घरै तल्केको, बाथरुम त्यतिकै राम्रो, किचन त्यतिकै राम्रो, डाइनिङ त्यतिकै राम्रो। घर किन्नु भयो मलाई। मैले हरिवंशलाई भने, हरि घर किन्नु भने दुईजना हेर्नु गएको त्यहाँ, हामी घर किन्नु यस्तो राम्रो छ भने, कहाँ पैसा छैन त कसरी किन्ने? सोचेँ। फेरि अर्को दिन गएँ, फेरि किन्नु न भने, कसरी किन्नु है पैसा छैन भने, ब्याङ्कमा यति छ जम्मा, त्यो भने कि बाँडौँला हामी यो जग्गाहरू किनिराखेको थियो हामी दुईजना साझा गरेर, त्यहाँ सिमेन्ट त्यो बेला त्यहाँबाट यति पैसा आउँछ, अलिकति लोन ल्याउँला, नपुगे फेरि काम गरेर हामी कमाउँछ भने, काम गरेर चाहिँ हामी कमाउँछ भने, म किन्दिनँ भने। मैले चाहिँ घरमा उसले किन्यो, म चाहिँ किने नि सोह्र गरेँ। अनि भोलिपल्ट मैले भने, ल हरि किन्यो किन नकिन्ने, म चाहिँ किन्ने आँट गरेँ मैले, म किन्छु भनेर, म किन्छु भनेको त्यही दिन उसले राशिफल हेरेको थियो कि, हरिवंश राशिफल हेऱ्यो, राशिफलमा आज निर्णय गरेन भने पछि पस्ताउनु पर्छ लेखाएको त्यो हेरेर ल किन्छु भने तम्स्याएको पनि
ए
ए
भनेपछि के यो घरमा लगानी हाम्रो हरिबाको पनि छ?
छैन।
यो यहाँको कुरा होइन, उता बुढानीलकण्ठको कुरा गर्नुभयो।
बुढानीलकण्ठमा दुईवटा घर किन त्यो दुईजनाले
ए अँ
राशिफल हेरेर किन्यो, पछि त्यो किन्न त किन्यो, महिना महिना पैसा तिर्नुपर्ने,
अँ हजुर। ए महिना महिनामा।
महिना महिना कि 2 महिना तुरन्त पैसा तिर्नुपर्ने, तुरन्त तुरन्त आउने क्या त।
दिन छिट्टो आउने।
ए हजुर।
त्यो बेला यति काम गऱ्यो हामीले, यति काम गऱ्यो, जे काम आयो भने जे आए पनि लिने, यता काम गरेर पछि अमेरिका जाने प्रोग्राम थियो त्यो बेलामा। त्यो काम त्यो सिध्याएर एयरपोर्ट जाँदा ढलमल भएर गएको म, त्यो थाकेको, त्यो थपेटी गएको ढलमल भएर प्लेनमा बसेको आनन्द बसेको।
ए
र हामीले त्यो अनेक गरेर घर किन्यो।
कति है।
यो कति घरमा अलिकति सोखिन हुँदो रहेछ बुवा है, कतिको सोखिन हुनुहुन्छ?
घरमा सोखिन छैन म खासै, घरमा घर त्यहाँ किनेपछि एउटा त्यो घर मैले छोरीलाई दिएँ।
ए
छोरीलाई मैले छोराछोरीलाई इक्वल व्यवहार गर्नुपर्छ भनेर मैले छोरीलाई त्यो घर दिएँ। अब पछि टिकी जग्गा थियो, त्यो जग्गा बेचेर अहिले यो घर पनि किनेँ।
ए यो पछि किन्नुभएको त्यो टाइममा भन्न मिल्छ भने कति खर्च गरेर भन्नु के किन्नुभयो घर चाहिँ?
यो घर बनाएर मैले आफै बनाएको थिएँ, हाउसिङ कम्पनीले बनाएको, 2 करोड 600 लाख परेको थियो मेरो घर।
2 करोड 66 लाख।
अब त कहाँ कहाँ किन्नु।
बस्न आएको 13 वर्ष 14 वर्ष हो, यो बनेको त भयो होला 15-20 वर्षै भइसक्यो होइन।
ए अगाडि
ए
अनि ड्याडीको साथी नै पढ्नुहुन्छ उहाँले।
साथी दाइ
त्यो पनि त्यसै पैसा तिर्ने तिर्ने गरेर किन्नु भयो नि होइन, यो पनि होइन एकैचोटि त्यो होइन कि अब।
नक्सा हेरेको एकदम राम्रो लाग्यो घरको, यस्तो राम्रो घर बनाएको भ्याल्यु आउँछ भनेर।
हजुर।
त्यो हेरेर त्यो साउजीलाई यो दाइ यो म थर्ड फेजमा म पनि एउटा किनौँला भनेर, थर्ड फेजमा तिमी किनेर खान्छौ तिमी हिँड्यो भने कहाँ यहाँ कहाँ अब मलाई घर बुक गर्नुको लागि अब जस्तो लाग्यो कहाँ भने बस बस यहाँ हात तानेर बस गयो, यहाँ ल्याएँ। यहाँ त्यो घर बिक्री गर्नु कतिवटा बाँकी छ हेर, यो बाँकी छ भने कुन चाहिँ राम्रो लाग्छ तिमीलाई? सबै राम्रो लाग्छ भने कुन चाहिँ मनपर्छ भने सबै मनपर्छ भने छान न एउटा भने पैसा छैन दाइ, त्यस्तो पैसा कहाँ पैसा, मसँग पैसा छैन भने अहिले बुक गर न, म छैन म छैन भनेर मलाई एकदम हिम्मत लाग्यो कि म छैन भनेर भनिदियो, हिम्मत लाग्यो। उसले तिर्दिन्छ कि जस्तो आश लाग्यो,
त्योभन्दा चाहिँ
आश लाग्यो, बलियो लाग्यो।
हजुर
यो राम्रो, मैले त्यो खाली जग्गा देखेर यो राम्रो छ भनेर ल त्यो मान्छेको नाममा लेखिदियो भने मेरो नाममा लेखिदियो।
हजुर हजुर।
बुक होइन हुक गरेँ म त, त्यसरी के छ बुक हुक मात्र गरेँ। यहाँ फर्केर मेरो मिसेसलाई भने मैले भ्यालु आउँछु एउटा घर बुक गरेर आएँ भनेको उसको प्रतिक्रिया हँ पनि छैन अँ पनि छैन। मैले हवाईजहाजमा किन्न बुक गरेर आएँ भने के हुन्छ त्यस्तै थियो कि
रियाक्सन थियो अरे।
रिएक्सन केही छैन।
ए शून्य जिरो रियाक्सन हुन्छ। अनि पछि 5 लाख 10 लाख 15 लाख फेरि 2 लाख त्यसो गरेर 1 करोड पुऱ्याएको त ओहो 1 करोड त कहाँबाट आयो पैसा मसँग?
त्यसरी किनेको।
यो त्यसै यो घर बुक्नु त्यसै खाएर कता हराएर जान्थ्यो कापडतिर। 1 करोडमा जाउँ भने पैसा आयो। अनि फेरि गर्दा गर्दा 2 करोड 6 लाख पुरा भयो, दङ्ग भयो।
है ओके, एकदमै रमाइलो भयो कुराकानी होइन।
ओके।
Thank you so much यो समय दिनुभयो, अमूल्य समय। भाउजू केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा के भन्नु, thank you so much, तपाईँहरू आइदिनु भयो।
हजुर,
यस्तो भद्रगोल भइरहेको थियो यहाँ,
त्यो त यो अहिले मेन्टेनको काम चलिरहेको रहेछ होइन?
कलर भइरहेछ, कलर भइरहेको भएर अनि अलमल भएको थियो।
हजुर हजुर।
अनि त्यो चाहिँ अप्ठ्यारो लागिरहेको थियो, सफा देख्नु भए झन् राम्रो हुन्थ्यो भने।
ए होइन, हामी सफा भइसकेपछि पनि फेरि आउनेछौँ है।
आउनु न, सबै welcome.
हस् हस्, thank you बा, thank you.
Thank you. पानी।
पहाड भो मलाई यो उमेर काट्न, पहाड भो मलाई यो उमेर काट्न, नसक्ने भएछु तिमी बिना बाँच्न, म चाहन्छु भन्न सबै मनका कुरा, हराउँछ बोली तिमी साथ नहुँदा, तिमी साथ नहुँदा, पहाड भो मलाई यो उमेर काट्न, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।